मात्रै तिरी पाउने, पैसा मात्रै तिरी पाउने सुन हैन माया। पैसा मात्रै तिरी पाउने सुन हैन माया। औँसीसँगै बिलाउने त्यो जुन हैन माया, औँसीसँगै बिलाउने त्यो जुन हैन माया। अत्याधिक फेमस स्कट नेपाल.com हेरेर बस्नुहुने, संसारभर छरिएर रहनुहुने आदरणीय मेरा प्यारा प्यारा दर्शक श्रोताहरू, प्रियजनहरूमा हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज म धेरै समयको अन्तरालमा आज स्कट नेपालबाट म लाइभ आएको छु। यसको लागि स्कट नेपाल.comलाई धेरै धेरै धन्यवाद। यो बेलायतबाट सञ्चालन हुन्छ। अत्याधिक फ्यान फलोवरहरू भएको यो चाहिँ अत्याधिक निकै चर्चित छ यो स्कट नेपाल। अहिले विशेष त मैले भर्खर एउटा नयाँ गजल तपाईँहरू समक्ष ल्याएको छु। गणेश कणेलको आवाजमा, गजलकार गणेश कणेलको शब्दमा र मेरो आवाज र सङ्गीतमा रहेको यो गजल हामीले चाहिँ त्यसको लाइभ भिडियो बनाएका छौँ। यो पलेटी गजल स्टाइलले एकदमै रियल, हाम्रा चाहिँ यसमा खास वास्तवमा रियल म्युजिसियनहरू जसले रियल गीत सङ्गीत बजाउनु भएको छ यो गजलमा, जस्तै गोपाल देव हुनुहुन्छ बाँसुरीमा, नेपालका बहुचर्चित वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ। भुवन गन्धर्व हुनुहुन्छ तबलामा, अत्याधिक धुरन्धर तबलिस्ट हुनुहुन्छ नेपालको अहिले एकदमै चलेको तबलिस्ट। अनि सितारवादिका हुनुहुन्छ सीतामैया राचल, उहाँलाई लिएर। अनि कृष्ण विकले यसको एरेन्ज गर्नुभएको छ भने प्रिज्मा रेकर्डिङ स्टुडियोमा यो रेकर्ड भएको छ। मैले थोरै भए पनि सुनाउन चाहन्छु। पैसा मात्रै तिरी पाउने, पैसा मात्रै तिरी पाउने सुन हैन माया। पैसा मात्रै तिरी पाउने सुन हैन माया। औँसीसँगै बिलाउने त्यो जुन हैन माया, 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 औँसीसँगै बिलाउने त्यो जुन हैन माया। पैसा मात्रै तिरी पाउने सुन हैन माया, पैसा मात्रै तिरी पाउने सुन हैन माया। यो पैसा मात्रै तिरी पाउने सुन हैन माया, औँसीसँगै बिलाउने त्यो जुन हैन माया। माया चाहिँ त्यस्तो अद्भुत चिज हो जो पैसासँग तुलना गर्न मिल्दैन भनेर यो गजलमा भनिएको छ। अब यसको अन्तरा छ। मिठो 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 बोली भेट्दा माया गर्ने नाटक गरी, मिठो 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 बोली भेट्दा माया गर्ने नाटक गरी, मिठो मिठो बोली भेट्दा माया गर्ने नाटक गरी, हात काटेर बगाउने त्यो, हात काटेर बगाउने त्यो खुन हैन माया, हात काटेर बगाउने त्यो खुन हैन माया, हात काटेर बगाउने त्यो खुन हैन माया। यसलाई जननी नेपालको युट्युबमा अथवा थानेश्वर गौतम युट्युबमा टाइप गरेर यो गजललाई हेर्न सक्नुहुनेछ। हामीले अस्ति मात्रै भिडियो बनाएका छौँ, आज लगभग 2-3 दिन भयो भनौँ। अत्याधिक मन पराइएको छ यो गजल। लाइभ स्टाइलमा अलिक फरक शैलीमा रियल हाम्रो म्युजिसियनहरू राखेर बनाइएको छ। हजुरहरूले पक्कै पनि हेर्नुहुनेछ। अब मेरा पुराना गीतहरू पनि म एक दुईवटा सुनाउन चाहन्छु। अहिले मैले तिजमा पोहोर नाचिन्छ गाइन्छ माया लाइन्छ आफू त तिजमा पनि गजल गाइन्छ भनेर चाहिँ गजल ल्याएको थियो। निकै गजलमा निकै फरक शैलीको गजल थियो। अहिले पनि फुर्के धागो किनिदिन्छु कपाल बाटौली, मै गाउँला गजल प्यारी तिमी नाचौली भनेर यो मेरो आवाज र सङ्गीत प्रभा बर्तौलाको शब्द रहेको यो गीतको हामीले पर्सि सुटिङ गर्दैछौँ, हामी भिडियो बनाउँदैछौँ। यसलाई हाम्रो नयन डिसीजीले खेल्दै हुनुहुन्छ भने हाम्रो भुवनजीले, भुवन लामाले यसलाई चाहिँ भिडियो डिरेक्सन गर्दै हुनुहुन्छ। हामी शनिबार भिडियो बनाउने तयारीमा छौँ। म एक तुका सुनाउन चाहन्छु। फुर्के धागो किनिदिन्छु कपाल बाटोली, फुर्के धागो किनिदिन्छु कपाल बाटोली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली। मेरो र जुनु रिजालको, अहिलेको चर्चित गायिका जुनु रिजालको आवाज छ यसमा। ए जुनु रिजालले भन्नुहुन्छ, फुर्के धागो किनिदिन्छु कपाल बाटोली, फुर्के धागो लगाएर कपाल बाटोला, फुर्के धागो लगाएर कपाल बाटोला, तिमी गाउनु गजल प्यारा छमछम नाचुला, तिमी गाउनु गजल प्यारा छमछम नाचुला, तिमी गाउनु गजल प्यारा छमछम नाचुला। यो तिमी गाउनु गजल प्यारा छमछम नाचौँला, फुर्के धागो किनिदिन्छु कपाल बाटोली, मै गाउँला गजल प्यारी तिमी नाचौली। यो गजल असाध्यै नाच्न मिल्ने तिजमा हामीले एकदमै फरक, मैले जे काम गर्छु फरक गर्न मन लाग्छ। यो तिजमा गजल छ, असाध्यै नाच्न मिल्छ। हजुरहरू पनि पक्कै नाच्नुहुनेछ मलाई आशा छ। हाम्रो स्कट नेपाल.com हेरेर बस्नुभएको छ। मेरो पुरानो एउटा गीत सुनाउन चाहन्छु। स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ। स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ। स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, मायालाई धोका खाएँ भने जस्तो भएन। को छ कुरो बुझ्दिनी, गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी, गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी। यो पनि अत्याधिक तपाईहरुले मन पराउनु भएको, असाध्यै नाच्नु भएको। म बेलायत जाँदा पनि बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू असाध्यै नाच्नु भएको। जापान जाँदा भनौँ, म युरोप जाँदा भनौँ, हरेक ठाउँमा जाँदाखेरि असाध्यै नाच्नुभएको र नेपालमा पनि देश विदेशमा असाध्यै सबैजनाले असाध्यै रुचाउनु भएको यो गजल मैले के अरे रोइला गाएँ। मेरो र अबुन पाण्डेको आवाज रहेको, समुद्र गिरीको शब्द रहेको यो। अनि मेरा हरेक खालका गीतहरू हजुरले सुन्नु भएको छ। मैले गजल पनि गाउँछु, रोइलो पनि गाउँछु, सालाजी पनि गाउँछु, पञ्चेबाजा पनि गाउँछु, राष्ट्रिय भावुवन गीत पनि गाउँछु, भजन पनि गाउँछु। मैले सबै खालको गीतहरू गाउँछु। तपाईहरुले मेरो अत्याधिक मन परेको एउटा गजल गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, म थोरै सुनाउन चाहन्छु। तपाईहरुले अत्याधिक मन पराउनु भएको यो गजल नेपाली गजलमै एउटा फरक आयामै हो यो गजल। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरीका हतारमा, हत्तेरीका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ। तिम्रै रूपको चर्चा चल्छ गाउँ बस्ती जताततै, हल्ला चल्यो बजारमा गाजल लगाइन छेउ। पुरु लम्सालजीको शब्द, मेरो सङ्गीत र आवाज रहेको गजल अत्याधिक प्रिय गजल हजुरहरूको। तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ, तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ। तोम तना ना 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 तोम तना ना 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 तोम तना ना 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 तोम तना ना ना ना। तिम्रै रूपको चर्चा चल्छ गाउँ बस्ती जताततै, हल्ला चल्यो बजारमा, हल्ला चल्यो बजारमा, गाजल लगाइन छौ, गाजल लगाइन छौ। यो गजल पनि हजुरहरूको अत्याधिक प्रिय गजल हो। यस्ता धेरै गीतहरू गाएको छु, धेरै गजलहरू गीतहरू आउँदैछन्। कतिपय भिडियो बन्न बाँकी छ, कतिपय रेकर्डिङ पनि बाँकी छ। धेरै एक दर्जनभन्दा गीत त बढी गीत त मैले रेकर्ड गरेको छु। अब एउटा रामप्यारी गीतको चलचित्रको छमछम्ती पाउजु बजाएर नाच भन्ने गीत गाउन चाहन्छु। यो पनि हजुरहरूको निकै प्रिय गजल हो। छमछम्ती पाउजुहरू बजाएर नाच, छमछम्ती पाउजुहरू बजाएर नाच, मन्द त्यो मुस्कान छर्दै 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 लजाएर नाच, छमछम्ती पाउजुहरू बजाएर नाच। यस्ता गीतहरू धेरै छन्। सङ्गीत भनेको किनभने दुःख सुखको साथी हो। तपाईँहरू जहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, रमाइरहनु भएको छ अथवा दुःख सुखमा बाँच्नु भएको छ, कोही चाहिँ काममा हुनुहुन्छ होला, कामको व्यस्ततामा पनि हेर्नुभएको छ होला, तपाईँ जहाँ रहनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला। र मैले यस्तै गीत सङ्गीतहरू धेरै धेरैभन्दा धेरै गीतहरू ल्याउनेछु, धेरै गजलहरू ल्याउनेछौँ। अब लास्टमा यो अहिलेको गजललाई सबैले जना सेयर गरेर सब्सक्राइब गरिदिनु होला। हाम्रो पर्सि सुटिङ भएपछि तिजको गजललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया बिना हामी कलाकारहरू भनौँ न चल्न गाह्रो हुन्छ, बाँच्न गाह्रो हुन्छ। हजुरहरूको साथ, सपोर्ट र माया सधैँ मिलोस् भन्न चाहन्छु। र तपाईँहरूलाई एउटा छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, सक्दिनँ भुल्न तिमी यो मुटुको दबाव छ, यो सुनाउन चाहन्छु। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ। सक्दिन भुल्न तिमी, सक्दिन भुल्न तिमी, यो मुटुको दबाब छ, यो मुटुको दबाब छ। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, सक्दिनँ भुल्न तिमी यो मुटुको दबाब छ। प्रभा बर्तौलाको शब्द र मेरो सङ्गीत र आवाज रहेको यो गजल पनि हजुरको निकै प्रिय गजल हो। मैले आमाको यादमा एउटा गीत गाएको थिएँ। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि अरूभन्दा बेग्लै भएको छु। यो मेरो रियालिटी पनि हो। मैले आमाको यादमा गाएको गीत हजुरहरूले निकै मन पराउनु भएको थियो। धेरैजना रोएर पनि मलाई म्यासेज गर्नुभएको थियो, फोटो बनाउनु थियो आँखाबाट आँसु झार्दै। किनभने देश विदेशमा, अझ विदेशमा हुँदा झन् मान्छेलाई झन् मन भक्कानिन्छ। आफ्नो घर छोडेर परदेशीको कोही हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै विदेशीका व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरूको मन रुन्छ, मन छुन्छ। हाम्रा लेक बेसी, डाँडापाखा, गाउँ बेसीका कुराहरू गर्दा हामीलाई मन कता कता छिया छिया हुन्छ। त्यहीँ गएर भेटौँ भेटौँ, कतिखेर जाउँ, कतिखेर बसौँ, कतिखेर गाउँ पुगौँ जस्तो लाग्छ। तर समयको व्यस्तताले, समय अभावले हामी त्यहाँ पुग्न सक्दैनौँ। त्यही कारणले मैले एउटा आमाको यादमा, किनभने तपाईँहरूको पनि आमा हुनुहुन्छ या हुनुहुन्न, भए पनि नभए पनि आमाको यादमा हरपल तपाईँहरूलाई झस्काइरहने एउटा गीत। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। सारा खुसी भागी गयो नि आमा, अरूभन्दा बेग्लै छु, अरूभन्दा बेग्लै भएको छु, अरूभन्दा बेग्लै भएको छु। डाँडा पारी छेउ कि कसो हो आमा, सपनीमा मात्रै देखिन्छौ। डाँडा पारी छेउ कि कसो हो आमा, सपनीमा मात्रै देखिन्छौ। झस्किएर बिउजिन्छु आमा तिमी देखिन्नौ नि कता छेकिन्छौ, देखिन्नौ नि, देखिन्नौ नि कता छेकिन्छौ। चाडबाड आउँदैछ, पक्कै पनि आमा बाबुको याद नआउने त को छोरा छोरी होला र। अब यो हजुरहरूको लागि एउटा मैले आमाको गीत समर्पण गरेँ र धेरै हजुरहरूलाई स्याड बनाउन चाहन्न, म रोमान्टिक मोडतिर लान्छु। अहिले यो गजल पैसा मात्रै तिरी पाउने सुन हैन माया, औँसीसँगै बिलाउने त्यो जुन हैन माया, यो चाहिँ एकचोटि हजुरको लागि फेरि गाउन चाहन्छु। पैसा मात्रै तिरी पाउने सुन हैन माया, पैसा मात्रै तिरी पाउने सुन हैन माया, औँसीसँगै बिलाउने त्यो जुन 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 हैन माया, औँसीसँग बिलाउने त्यो जुन हैन माया। Thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।